हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 5 रहेको छ प्लानिङ है त। यो प्लानिङमा हाम्रो पार्ट 9 रहेको छ आज, र आज चाहिँ हामी विशेष गरी चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङको बारेमा कुरा गर्न जाँदैछौँ है त। यो जुन हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङको यो कन्सेप्ट चाहिँ अब मल्टिपल टाइम्स चाहिँ एक्जाममा सोधिरहेको हुन्छ है। अब यसमा चाहिँ अब हामी के रहेछ त इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला है त। र यो जस्तै अब हामीले यहाँ यसरी लेखेको छ नि, यो सबै राम्रोसँग आफूले नोट डाउन गरेर है पढ्नुहोला है त। किन भन्दाखेरि यो एउटा की पोइन्ट हो नि त, हाइलाइटेड पोइन्ट हो। अब त्यसको सहायताबाट चाहिँ अब धेरै कुराहरू चाहिँ लेख्न सकिन्छ क्या एक्जाममा है। अब यसपछि अर्को के छ भन्दा इन्भाइरोमेन्टल स्क्यानिङको कुरा आयो। र अब इन्भाइरोमेन्टल स्क्यानिङ भने चाहिँ अब हामीले स्क्यानिङ भन्ने कुरा त थाहा छ, त्यो जुन कुरा जे छ त्यसलाई यसरी स्क्यानिङ गर्ने के, जस्तै यसरी हेर्ने, पत्ता लगाउने के रहेछ कस्तो रहेछ भन्ने कुरा आयो है त। स्क्यानिङमा चाहिँ सामान्य भाषामा बुझ्नुपर्दा चाहिँ र इन्भाइरोमेन्ट भन्ने कुरा त हामीलाई थाहा नै छ, जुन भनेको वातावरण हो। र अब हामीलाई यसरी बिजनेस इन्भाइरोमेन्टमा चाहिँ विशेष गरी चाहिँ टु टाइप्स अफ इन्भाइरोमेन्ट हुन्छ। एउटा हुन्छ हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट, अर्को हुन्छ हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट। इन्टर्नल इन्भाइरोमेन्टलाई हामीले माइक्रो इन्भाइरोमेन्ट पनि भन्न सक्छौँ र एक्सटर्नल इन्भाइरोमेन्टलाई हामीले म्याक्रो इन्भाइरोमेन्ट पनि भन्न सक्छौँ। र इन्टर्नल इन्भाइरोमेन्टलाई चाहिँ हामीले चाहिँ अर्थात् हामीले भन्दा पनि म्यानेजमेन्टले भनौँ न है, म्यानेजमेन्टले चाहिँ के गर्न सक्छ भन्दा यसलाई कन्ट्रोल गर्न सक्छ। तर हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ जसलाई चाहिँ के गर्न सक्दैन भन्दाखेरि त्यसलाई जसलाई चाहिँ अनकन्ट्रोलेबल हुने गर्दछ जुन चाहिँ है। र यसरी इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ अब व्यवसायलाई चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। जुन अब हाम्रो इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ अर्गनाइजेसनलाई एउटा अनि स्ट्रेन्थदेखि लिएर विकनेसदेखि लिएर एउटा अपर्च्युनिटिज र एउटा थ्रेट्सहरू पनि के गरिरहेको हुन्छ भन्दाखेरि प्रदान गरिरहेको हुन्छ। हो, यसले एउटा धेरै चान्सेसहरू पनि र साथसाथै अब उसलाई चाहिँ एउटा नकारात्मक अथवा सकारात्मक भनौँ न है, सकारात्मक ढङ्गले अथवा नकारात्मक ढङ्गले चाहिँ त्यसलाई चाहिँ अर्गनाइजेसनलाई चाहिँ यो हाम्रो बिजनेस इन्भाइरोमेन्टले चाहिँ प्रभाव पारिरहेको हुन्छ। हो, यस्तो अवस्थामा जुन हाम्रो भविष्यमा हुन सक्ने सम्भावित जुन हाम्रो लसेसहरूलाई रोक्नको लागि चाहिँ यो हामीले इन्भाइरोमेन्टल स्क्यानिङ गर्न चाहिँ एकदमै आवश्यकता रहेको छ। अर्गनाइजेसनले चाहिँ सेट गरेको जुन उसको कोर्पोरेट गोल अथवा स्ट्राटेजिक गोल हुन्छ हो, त्यो गोलहरू चाहिँ एचिभ गर्नको लागि चाहिँ अर्गनाइजेसनले चाहिँ मस्ट के गर्नुपर्छ भन्दा चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ गर्न चाहिँ एकदमै महत्त्वपूर्ण रहेको पाइन्छ। यसरी इन्भाइरोमेन्टल स्क्यानिङ अन्तर्गत चाहिँ के गर्छ भन्दा चाहिँ जुन हाम्रो बिजनेस इन्भाइरोमेन्ट हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्ट र इन्टर्नल इन्भाइरोमेन्ट हो, त्यो इन्भाइरोमेन्टमा रहेका विभिन्न प्रकारका इन्फर्मेसनहरूलाई एनालाइसिस गर्ने र त्यो इन्फर्मेसनहरूलाई कलेक्ट पनि गर्नुपर्ने हुन्छ। हो, त्यो इन्फर्मेसनहरूलाई चाहिँ कलेक्ट गरेर र साथै त्यो इन्फर्मेसनहरूलाई चाहिँ स्प्रेड पनि गर्नु पऱ्यो नि त। जुन अर्गनाइजेसनसँग सम्बन्धित कन्सर्न सबै मेम्बर अथवा पिपुलहरूलाई चाहिँ त्यो यस्तो यस्तो भइरहेछ है अहिले वातावरणमा होइन, यस्तो यस्तो कुरा भइरहेछ, अर्गनाइजेसनलाई चाहिँ यसरी चाहिँ भविष्यमा चाहिँ प्रभाव पार्न सकिन्छ अथवा अर्गनाइजेसनले चाहिँ यस्तो टाइपको चाहिँ अब स्ट्रेन्थहरूदेखि लिएर अपर्च्युनिटिजहरू चाहिँ ग्यादर गर्न सकिन्छ, ग्र्याब गर्न सकिन्छ भन्ने कुरा भयो। अब यति मात्रै नभएर चाहिँ अर्गनाइजेसनको चाहिँ विकनेस यो हो, कमी कमजोरी यस्तो रहेछ अर्गनाइजेसनमा है भनेर चाहिँ त्यो सबै कुरा चाहिँ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ गरिसकेपछि मात्रै थाहा पाइन्छ। र त्यति मात्रै नभएर चाहिँ अब अर्गनाइजेसनले चाहिँ आगामी दिनहरूमा कस्तो कस्तो चान्सेसहरू, कस्तो कस्तो अपर्च्युनिटिजहरू चाहिँ उसले ग्र्याब गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो सबै यो इन्भाइरोमेन्टल स्क्यानिङ अन्तर्गत नै गर्न सकिन्छ भन्ने कुरा भयो भने चाहिँ हाम्रो यहाँ रहेको पाइन्छ environmental scanning is the process of monitoring, evaluating and disseminating information from internal and the external environment। भनेपछि के रहेछ त भन्दा यो हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ भनेको यस्तो प्रोसेस हो जस अन्तर्गत चाहिँ हामीले जुन एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टबाट प्राप्त गरेको त्यो इन्फर्मेसनहरूलाई मोनिटरिङ पनि गर्ने र त्यसलाई इभ्यालुएट पनि गर्ने है। इभ्यालुएटिङ मात्र, मोनिटरिङ र इभ्यालुएटिङ मात्र नगरेर चाहिँ त्यसलाई चाहिँ डेसिमिनेसन पनि गर्ने, अर्थात् कम्युनिकेसन पनि गर्ने भन्ने कुरा चाहिँ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ अन्तर्गत चाहिँ आउने गर्दछ है त। अब यसै गरी हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङलाई चाहिँ हाम्रो रिचार्ड स्टियरले चाहिँ यसरी चाहिँ परिभाषित गरेको पाइन्छ है त। According to Richard Steer, environmental scanning involves monitoring changes and development in the environment that have potential impact on the organization भन्ने कुरा रहेको छ। भने चाहिँ यो इन्भाइरोमेन्टल स्क्यानिङले चाहिँ के समावेश गर्छ भन्दा चाहिँ जुन चेन्जेसहरूलाई जुन इन्भाइरोमेन्टमा भएको हुन्छ नि, यो वातावरण भएको इन्भाइरोमेन्ट भनेको त एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टमा भएको सर्टेन चेन्जेसहरू, सर्टेन परिवर्तनहरू र इन्भाइरोमेन्टमा भएका सर्टेन वृद्धि विकासहरूलाई पनि मोनिटरिङ गर्ने के हो, त्यसलाई मोनिटरिङ गर्ने, जसले गर्दा चाहिँ भनौँ न अर्गनाइजेसनलाई चाहिँ कस्तो प्रभाव पर्न सक्छ त, अर्गनाइजेसनको चाहिँ अब अर्गनाइजेसनलाई हुन सक्ने सम्भावित इम्प्याक्टहरूको बारेमा चाहिँ जानकारी दिने काम चाहिँ हाम्रो यो इन्भाइरोमेन्टल स्क्यानिङ अन्तर्गत चाहिँ हुने गर्दछ भन्ने कुरा भयो है। यसरी चाहिँ हामीले हेऱ्यौँ है त। भनेपछि अब हामीले कन्क्लुजनमा राख्नु पर्दाखेरि यो इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने चाहिँ कस्तो रहेछ भन्दा यो एउटा यस्तो प्रोसेस हो कि इन्भाइरोमेन्टल स्क्यानिङ भनेको यस्तो प्रोसेस हो जस अन्तर्गत चाहिँ के गरिन्छ भन्दाखेरि इन्भाइरोमेन्टल इन्फर्मेसनहरू, इन्भाइरोमेन्टबाट चाहिँ सम्भावित इन्फर्मेसनहरू चाहिँ कलेक्ट गरेर, जानकारीहरू, सूचनाहरू सबै कलेक्ट गरेर चाहिँ त्यसलाई चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि अब त्यसलाई डेसिमिनेट पनि गर्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी जुन उनीहरूले इन्भाइरोमेन्टल इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्छ, कसरी गर्छ भन्दा चाहिँ जुन उनीहरूले इन्भाइरोमेन्टल ट्रेन्ड्स है, वातावरणमा भएका त्यो ट्रेन्ड्सहरू हुन्छ नि, कसरी चेन्ज हुँदैछ, के हुँदैछ, के नयाँ हुँदैछ होइन, हो त्यस्तो कुराहरूलाई चाहिँ एनालाइसिस गरेर चाहिँ यसरी इन्फर्मेसनहरू चाहिँ कलेक्ट गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। र अब हामी यहाँ हेरौँ के लेखेको छ भन्दा environmental scanning is the process of collecting environmental information through monitoring and evaluating environmental trends है। It also involves anticipation and the interpretation of environmental changes भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। यसरी चाहिँ हामीले देख्न सक्छौँ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङको कुरा है त। इन्भाइरोमेन्टल स्क्यानिङ भनेपछि के रहेछ भन्दा हामी हेर्न सक्छौँ environmental scanning is the process of monitoring, evaluating and disseminating information from internal and the external environment भन्ने कुरा आयो है। एकोर्डिङ टु हाम्रो के रहेछ त, अब यहाँ यसरी नै बिग्रिहाल्यो है नि त। एकोर्डिङ टु हाम्रो के छ भन्दा एकोर्डिङ टु रिचार्ड स्टियर अनुसार इन्भाइरोमेन्टल स्क्यानिङ इन्भल्भ्स है monitoring changes and the development in the environment that have potential impact on the organization भन्ने कुरा चाहिँ रहेको छ है त। Environmental scanning is the process of collecting environmental information through monitoring and evaluating environmental trends. It also involves anticipation and the interpretation of the environmental change है त। चेन्जेस है, इन्भाइरोमेन्टल चेन्जेस भनेपछि इन्भाइरोमेन्टल चेन्जेसहरूलाई चाहिँ त्यसलाई चाहिँ एन्टिसिपेसन गर्नुको साथसाथै त्यसलाई इन्टरप्रिटेसन पनि गर्ने कुरा चाहिँ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ अन्तर्गत चाहिँ पर्ने रहेछ। यसरी चाहिँ हामीले यो जुन हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङको कुरा पढ्यौँ र यसरी चाहिँ हाम्रो यो 2 मार्क्समा सर्ट क्वेसनमा भेरी सर्ट क्वेसन हुन्छ नि, हाम्रो ब्रिफ सर्ट क्वेसनमा 2 मार्क्समा सोध्न पनि सकिन्छ। र प्लस अब हामीलाई अब 10 मार्क्समा अथवा 15 मार्क्समा चाहिँ यसको मिनिङ अथवा कन्सेप्ट सोधेर चाहिँ अब कति भन्दा 3 देखि 5 मार्क्ससम्म पनि सोध्न सकिन्छ है त। यी कुराहरू चाहिँ आउने भयो। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो methods of the environmental scanning है, यो इन्भाइरोमेन्टल स्क्यानिङ गर्नको लागि चाहिँ हामीले कस्तो कस्तो मेथड्सहरू चाहिँ अप्लाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। जुन क्वेसन चाहिँ अब लगभग अब हाम्रो 15 मार्क्सको लागि पनि 15 मार्क्समा पनि सोध्न सकिन्छ यो त है। र हामी त्यसपछि स्वोट एनालाइसिसहरू कुरा गर्छौँ है, र क्वान्टिटेटिभ टुल्स फर the प्लानिङको पनि कुरा गर्छौँ। र आजलाई चाहिँ यति नै गरौँ न त ल।